सम्पूर्णलाई नमस्कार, जय मानव कल्याण। मानव कल्याण समाज जसलाई हामी सेवा घर भन्ने गर्छौँ, सडक पेटी सार्वजनिक स्थलमा अलपत्र बेवारिसी अवस्थामा रहेका खाना नाना र छानाविहीन, जसको कोही छैन, जसको केही पनि छैन, जो मागेर पनि खान सक्नुहुन्न, जो आफै मेहनत परिश्रम गरेर पनि खान सक्नुहुन्न, जो शिरदेखि पाउसम्म जुम्रै जुम्रा, जट्टा परेको कपाल, लट्टा परेको दारी, लामा लामा नङ्ग्रा, गोडामा चप्पल छैन, शरीरमा लगाएको कपडामा कस्तो रङ कस्तो बुट्टा भनेर छुट्याउन पनि सकिँदैन। उहाँहरूको मानसिक अवस्था पनि ठिक हुँदैन, कहाँ जाने कहाँ नजाने, के बोल्ने के नबोल्ने, के खाने के नखाने, के गर्ने के नगर्ने, केही थाहा हुँदैन उहाँहरूलाई। त्यस्तो अवस्थाबाट हामी उद्धार गरेर लिएर आउँछौँ। सेवा घरमा लिएर आएर प्रथम चरणमा उहाँहरूको सरसफाइ गर्छौँ, जस्तो दारी कपाल नङ काटिदिने, नुहाइधुवाइ गरिदिने, सफा कपडा लगाइदिने, त्यसपछि भोजनको व्यवस्था, त्यसपछि सुत्ने व्यवस्था, बस्ने व्यवस्था र औषधि उपचारसहित सम्भव भएसम्म परिवारमा पुनर्मिलन गराउने र पारिवारिक पुनर्मिलन हुन नसकेका व्यक्तिहरू जो दीर्घ मनोरोगी हुनुहुन्छ, शारीरिक अशक्तता छ, जो ज्येष्ठ हुनुहुन्छ, जसको बारेमा हामीले कुनै पनि कुराहरू पत्ता लगाउन सक्दैनौँ घर परिवार आफन्तको बारेमा, हो त्यस्ता व्यक्तिहरूलाई हामी सेवा घरमा नै राखेर सेवा प्रदान गर्ने गर्छौँ। यो एउटा विशुद्ध सामाजिक संस्था हो। नेपाल सरकारको केही सहयोग, स्थानीय सरकारको केही सहयोग, त्यसपछिबाट नेपाली मात्रैले गरेको मुठीदानबाट हामी सञ्चालनमा छौँ। यो भनिरहँदा सङ्घीय सरकारबाट आजसम्म कुनै सहयोग प्राप्त भएको छैन। प्रदेश सरकार र स्थानीय स्तरमा रहेका व्यक्तिहरूको मुठीदानबाट र नगरपालिका लगायतको टिमबाट प्राप्त सहयोगबाट हामी अहिले सञ्चालनमा छौँ। यो अभियान भक्तपुरबाट सुरु भएको अभियान हो। अहिले भक्तपुर लगायत देशभरि 6वटा शाखाबाट सेवा सञ्चालन भइरहेको छ। करिब 500 जनाको हाराहारीमा अहिले हामी सेवा प्रदान गरिरहेका छौँ। 72 सालको भूकम्पपछि सडकमा बेवारिसे रहेका व्यक्तिहरूलाई चाउचाउ बिस्कुट र पानी बाँड्ने अभियानबाट काठमाडौँमा हामी धेरै अन्य सङ्घ संस्थाहरूसँग जोडिँदै गयौँ, ललितपुरमा जोडिँदै गयौँ र भक्तपुरमा आइसकेपछि भक्तपुरमा बेवारिसे सडक मानवको क्षेत्रमा काम गर्ने कुनै पनि सङ्घ संस्था तत्कालीन अवस्थामा नभएको हुँदा मानव कल्याण समाजको अवधारणाको शुभारम्भ भयो र हामीले एकजना आमा र एकजना बुवालाई उद्धार गरेर 74 सालमा सेवाको शुभारम्भ गऱ्यौँ। र हालसम्ममा भक्तपुर केन्द्रीय कार्यालय झौखेल, त्यसैगरी काभ्रे धुलीखेल, काभ्रे पलाञ्चोकको पनौती, त्यसैगरी काठमाडौँको पशुपति, दाङको घोराही र बारा जिल्लाको निजगढमा गरेर हाम्रो 6वटा शाखाबाट अहिले 51 जना छोराछोरीहरूसहित करिब 500 जनाको सेवा भइरहेको छ। हालसम्म हामीले विभिन्न तवरबाट 2100 प्लसलाई उद्धार गऱ्यौँ। त्यसैगरी 1200 प्लसलाई सेवा घरमा ल्याएर कतिपयलाई औषधि उपचार पश्चात महिनौ वर्षौँ लगाएर ठिक पारेर ठिक बनाएर हामीले परिवारमा पुनर्मिलन गरायौँ भने कतिको तत्कालै पनि पुनर्मिलन हुन्थ्यो र कतिको चाहिँ सडकमा नै भेट्ने बित्तिकै काउन्सेलिङ गरेर पनि हामीले परिवारसम्म पुर्याउने व्यवस्थापन गर्थ्यौँ। हालसम्म 1200 प्लसको पारिवारिक पुनर्मिलन भइसकेको छ। आजसम्म 91 जना आमा बुवाहरूले हाम्रो काखमा नै शरीर छोड्नुभयो। उहाँहरूको अन्तिम संस्कार पनि हामीले नै उहाँहरूको छोराछोरी बनेर प्रहरीको सहयोगमा गऱ्यौँ र हाल सेवाघरमा तत्कालीन अवस्थामा 7 जना युवाले मिलेर अगाडि बढाएको यो सेवामा अहिले 21 जना युवा अभियन्ताहरू प्रत्यक्ष रूपमा जोडिएर यो सेवा अगाडि बढिरहेको छ। हामीले सडकमा भोजन बाँड्न जाँदाखेरि 30-35 जनासम्म हामी जम्मा हुन्थ्यौँ र सडकमा भोजन बाँड्थ्यौँ। दिनमा 152 जनासम्मलाई हामी भोजन बाँड्थ्यौँ त्यतिखेर। यो 2074 साल करिब कार्तिक मङ्सिर महिनाको कुरा हो, जाडो शुभारम्भ भएको थियो। महिनौ भोजन बाँड्ने अभियान चलेको थियो त्यतिखेर। एक दिन भक्तपुर सृजना नगर चौतारा मुनि करिब 3 महिनासम्म हामीले भोजन दिएको आमा 3 महिना पश्चात हामी एक दिन साँझ 9:15 बजेतिर राति भोजन दिन जाँदाखेरि उहाँले यो संसार छोडिसक्नु भएको रहेछ। हामीलाई कता कता दुःख लाग्यो र उहाँको लासलाई उठाउने क्रममा चाहिँ बेवारिसे लास भनेर उठाइएको, त्यो बेवारिसे लास भनेर व्यवस्थापन गरिएको देख्दाखेरि चाहिँ ओहो, मान्छे पनि आजको दिनमा यति समृद्ध भइसक्यौँ हामी, तर पनि मान्छे पनि कुकुर बिरालो जसरी सडकमा मर्ने दिन पनि आउँदो रहेछ भन्ने लाग्यो। र हामीले मानव कल्याण गरिरहँदा, मानव सेवा गरिरहँदा यो भोक मार्नु मात्रै मानव सेवा होइन। यदि साँच्चै मानव सेवा गर्ने हो भने उहाँहरूको रोग, भोक र शोक तिनटै कुरालाई आत्मसात गर्न सक्नुपर्छ भन्ने लागेपछि मानव कल्याण समाजको शुभारम्भ भयो। हामीले सेवा शुभारम्भ गरिसकेपछि एउटा फ्ल्याट भाडामा लिएर एकजना आमा र एकजना बुवालाई राखेर सुरु गऱ्यौँ। सडकमा रहेका आमा बुवालाई उद्धार गरेर ल्याएर सेवा घर नै चलाउने भइसकेपछि सडकमा भोजन बाँड्न जाने कुरो आएन। 35 जना हुन्थ्यौँ सडकमा भोजन बाँड्न जाँदा, तर आश्रम खोलिसकेपछि बिस्तारै ती सङ्ख्या घट्दै गए र हामी मात्रै 7 जना युवा बाँकी रह्यौँ। 7 जना युवासँग भएका केही रकमहरू सकिँदै गए। बिस्तारै बिस्तारै हामीले सके जति र भए जति त उठाउँदै सेवा गर्दै गयौँ, तर 3 महिनापछि 15 जना आमा बुवाहरूलाई सेवा गर्न नसकेर बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने परिस्थितिसम्म पुग्यौँ हामी। र भक्तपुरका मन्दिरहरूमा पुजारी बाहरूसँग दानमा आएको चामल माग्न जान्थ्यौँ। त्यो हाफ दाममा उहाँहरूले दिँदा बडो खुसी भएर लिएर आएर हामी आमा बुवालाई पकाएर खुवाउने पनि गर्थ्यौँ। त्यो परिस्थितिमा अब सेवा गर्न सकिन्छ कि सकिँदैन त भन्ने खालको एउटा ठुलो तनाव सृजना भयो र हामीले विचार गऱ्यौँ। आज सामाजिक सञ्जाललाई मान्छेले राम्रो कामको लागि पनि प्रयोग गरेको छ, नराम्रो कामको लागि पनि प्रयोग गरेको छ। हाम्रो अभियान भनेको वर्षौँदेखि भोकै र नाङ्गै भएको व्यक्तिहरूलाई खाना नाना छाना दिने हो। त्यसैले यो राम्रो कामको लागि हामीले सामाजिक सञ्जाललाई प्रयोग गर्न मिल्छ जस्तो लाग्यो र हामीले मानव कल्याण समाजको नामबाट फेसबुक खोल्यौँ। हरेक दिन गरेको सेवाहरूलाई फेसबुक मार्फत फोटो र भिडियोसहित पोस्ट गर्न थाल्यौँ। बिस्तारै मानव कल्याणको बारेमा धेरै व्यक्तिहरूले फेसबुक मार्फत थाहा पाउनुभयो र सहयोगका हातहरू जुड्दै जुड्दै गए। त्यसको उपज आज हामी देशभरि 6वटा शाखा सञ्चालन गर्न सफल भएका छौँ। हाल मानव कल्याण सञ्चालनको मुख्य स्रोत भनेको चाहिँ अहिले हामी युवा अभियन्ताहरू जो निशर्त मानव कल्याण समाजको सेवामा लागेका छौँ। कतिपयलाई हामीले अत्यन्तै सामान्य जीवन निर्वाह भत्ता दिन सकेका छौँ भने हामी धेरै जस्तो निःशुल्क रूपमा यो सेवामा खटिएका छौँ। अर्को कुरा, हाम्रो सेवा घरमा लिएर आइएका उद्धारबाट आएका आमा बुवाहरू उपचार पश्चात जब निको हुँदै जानुहुन्छ, परिवारमा पुनर्मिलन हुनुभन्दा अगाडि र निको भइसकेपछि पछिको अवस्थामा उहाँहरूलाई हामी यो सेवामा नै लगाउने गर्छौँ। मानसिक समस्याले ग्रस्त भएकै कारण डाक्टरहरूको सुझाव पनि हुन्छ कि उहाँहरूलाई व्यस्त राख्नुहोला, कुनै न कुनै काममा इङ्गेज गराइरहनुहोला। र अर्को एउटा भावनात्मक रूपमा सोच्ने हो भने हामीलाई लाग्छ दुखीले दुखीको सेवा गर्दा दुःख कम हुन्छ। त्यसैले पनि हामी हाम्रा आमा बुवाहरूलाई यहीँको सेवामा कहिलेकाहीँ लगाउने गर्छौँ। उहाँहरूलाई एउटा एउटा जिम्मेवारी दिने गर्छौँ। पर्फेक्टली उहाँहरूको त्यो जिम्मेवारी पुरा त हुँदैन, तर पनि हामीले पछि पछि लागेर त्यो सेवा सम्पन्न गर्छौँ। अर्को, अहिले हाम्रो समाजमा जन्मोत्सव, विवाहोत्सव, व्रतबन्ध, पितृहरूको सम्झना वा यस्तै पलहरूमा कुनै न कुनै ठाउँमा गएर केही न केही दान गर्ने संस्कार बढ्दै गइरहेको अवस्थामा त्यो संस्कारलाई पनि अभिवृद्धि गर्ने र त्यो दानलाई पनि एकत्रित गरेर मानव कल्याण समाज सञ्चालन गर्ने अभियान हामीले अगाडि बढाएका छौँ। भक्तपुरको हकमा हेर्ने हो भने पूर्ण रूपमा यो संस्कार डेभलप भइसकेको छ। अहिले पछिल्लो समय हाम्रो भक्तपुरमा भने सामान्य स्तरका व्यक्ति लगायत मध्यमवर्गीय विशिष्ट विद्वत प्राचार्यदेखि लिएर जनप्रतिनिधिकै रूपमा वडा सदस्यदेखि सांसदज्यूहरूसम्म र कर्मचारीज्यूहरू, राष्ट्रसेवकज्यूहरू पनि अहिले मानव कल्याण समाजमा आएर एक छाक भोजन सेवा गराएर मात्रै आफ्नो पारिवारिक इभेन्टहरूलाई सेलिब्रेसन गर्ने एउटा सुन्दर संस्कारको पनि विकास भएको छ भक्तपुरमा। र अहिलेको सिनेरियोमा हेर्ने हो भनेदेखि चाहिँ देशभरि हाम्रो शाखा जुन जुन सञ्चालन भइरहेको छ, हाम्रो मुख्य स्रोत भनेको स्वैच्छिक सहयोग नै हो।